तपाईँले बिहे गर्दाखेरि चाहिँ मङ्नी बिहे गर्नुभयो कि भागी बिहे गर्नुभयो?
भागी भए त्यो अघिदेखि हेङसेम्बाको गर्दाखेरि अब यस्तो टिमको घर थियो, सुती गएको टाँगोले कोटाएर चाहिँ उठाएर
भागी बिहे न। अँ अँ तेरिको टाँगोले कोटाएर उठाएर ल्याउनु भएको।
लिएको लिएको। मिरिक जाँदाखेरि अब रुपियाँको 3वटा पनि बेचेँ मैले, 1 रुपियाँको मिरिकमा 3वटा लाग्दैन के भन्छ।
1 रुपियाँको मिरिकमा प्रति एउटामा 1 रुपियाँको 3वटासम्म डोको भयो। ए
तर अब 92 पुगेँ,
अँ
मेरो दिन कति छ, यस्तो भइ भइ के बाँच्नु
आहा, त्यस्तो त भन्नु हुँदैन नि।
भन्यो।
कति वर्षको उमेरमा तपाईँले गाडी चढ्नुभयो?
30 वर्ष
सबैभन्दा पहिला तपाईँले गाडी कहाँ देख्नुभयो?
सबैभन्दा पहिले मिरिकमा देखेको, मिरिकमा देखेको।
हो, मिरिकमा देख्नुभयो नि। गाडी देख्दा चाहिँ कस्तो खालको अनुभव भयो तपाईँलाई? चढ्न पाए हुन्थ्यो भने जस्तो लाग्यो कि लागेन?
चढ्नु पाए त हुन्थ्यो भनेर यस्तै हुँदो रहेछ गाडी, चढ्नु पाए त हुन्थ्यो भने भने।
कस्तो हुन्थ्यो होला भने जस्तो नि। हो। नमस्कार, सेवा सम्पूर्णमा म दिनेश साम्पाङ राई रुन्चेको तर्फबाट अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। यति बेला इलाम जिल्ला सूर्योदय नगरपालिका वडा नम्बर 5 बौद्धटोल समालबुङ निवासी अकलमान राईको म घरैमा आएको छु। उहाँ 92 वर्षको उमेरमा अहिले आफ्नो जीवनलाई अगाडि बढाइराख्नु भएको छ र म उहाँको केही अहिलेसम्म 92 वर्षसम्मको जीवनलाई अगाडि बढाइरहँदाको केही अनुभवहरू, उहाँसँगको केही कुराकानी तपाईँहरूमाझ राख्नेछु।
92।
उहाँसँग एउटा मिठो भलाकुसारी गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ, धन्यवाद भन्नुहोस् न।
स्वागत छ, धन्यवाद।
आज चाहिँ म यति बेला 92 वर्षको उमेरको हाम्रो फुपासँगको केही कुराकानी, केही भलाकुसारी तपाईँहरूमाझ राख्दैछु। हामी राई भाषाले चाहिँ नि हजुरबुवालाई चाहिँ राई भाषाबाट हामी फुपा भनेर सम्बोधन गर्छौँ र म उहाँसँगको केही कुराहरू, केही भलाकुसारीहरू तपाईँहरूमाझ राख्नेछु। अनि तपाईँको नाम भनिदिनु न फुपा।
कलमान राई, कलमान राई हो।
अकलमान राई। ए, अनि तपाईँ अहिले कति वर्ष भन्नुभयो? 92 वर्ष है?
92।
ए, तपाईँको जन्म ठाउँ पनि यही बौद्ध टोल नै होला?
यही हो बौद्ध टोल।
ए, अनि अहिलेसम्म तपाईँले 92 वर्षसम्म उमेर बिताइरहँदाखेरि तपाईँको बाल्यकालमा अहिलेको केटाकेटी र पहिलाको केटाकेटीमा के फरक देख्नुहुन्छ? तपाईँहरूको पालामा दुःख थियो होला, अहिलेको केटाकेटीहरूलाई सुख छ, के छ?
सुख छ अहिले सुख छ, अघि दुःख थियो,
हो हो हो
अहिले दुःख छ, दुःख छ, त्यति हो कान्छ।
हो। ए ए अन्त अब अहिले ठ्याक्कै चाड पनि आइरहेको छ। अब अहिलेको केटाकेटीहरूमा त्यस्तो धेरै चाडको खुसियाली, त्यति धेरै रमाइलो, त्यति धेरै रमाइरहेको देखिँदैन नि। पहिला पहिला त अब चाड भन्न बित्तिकै निकै रमाइलो हुन्थ्यो केटाकेटी।
रमाइलो हुन्थ्यो,
हो, अहिलेको केटाकेटीमा चाहिँ रमाइलो देखिँदैन नि फुपा।
देखिँदैन अहिले, रमाइलो देखिँदैन। पहिलेको चाडमा त बहुतै रमाइलो हुन्थ्यो, अहिलेको समयमा त आयो कि आएन जस्तो छ।
हो हो, त्यही त, हो।
त्यति नै हो काम।
फरक। अब पहिला पहिला चाहिँ मिठो मसिनो खानु र राम्रो लुगा लगाउनु चाहिँ चाडपर्व नै पर्खिनु पर्थ्यो नि त।
पर्खिनु पर्थ्यो, छैन।
अहिले चाहिँ त्यो छैन। त्यसो हुँदाखेरि पनि त्यो चिजको, त्यो पर्वको अलिकति महत्त्व नभएको हो कि जस्तो नि।
हो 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 हो।
हो। अनि फुपा नि यति यो 92 93 वर्षको उमेरमा हुनुहुन्छ, तपाईँले सबैभन्दा पहिला कति वर्षको उमेरमा गाडी चढ्नुभयो? अहिले त घरैदेखि गाडी चल्छ। कति वर्षको उमेरमा तपाईँले गाडी चढ्नुभयो?
30 वर्ष,
30 वर्षको उमेर। ल हेर्नुहोस् है, 30 वर्षको उमेरसम्म पाइदल यात्रा गर्दै बजार जाने आउने क्रम गरेर जीवन बिताउनु भएको, एउटा सङ्घर्षपूर्ण जीवन उहाँले काट्नुभएको यो उमेरको म हजुरबुवासँग, फुपासँगको कुराकानी गरिरहेको छु।
30 वर्ष।
30 वर्षको उमेर पुग्दाखेरि गाडी चढेको भनिरहँदाखेरि तपाईँहरूलाई पनि आश्चर्यजनक हुन सक्ला, तर त्यो आश्चर्य नमानौँ, किनभने त्यो परिस्थिति र त्यो बेलाको समय पक्कै पनि एउटा फरक किसिमको थियो। अहिले त घरैबाट गाडी चढ्न पाइन्छ नि फुपा। हो, घरैबाट गाडी चढ्न पाइन्छ। सबैभन्दा पहिला तपाईँले गाडी कहाँ देख्नुभयो?
सबैभन्दा पहिले मिरिकमा देखेको, मिरिकमा देखेको।
हो, मिरिकमा देख्नुभयो नि। गाडी देख्दा चाहिँ कस्तो खालको अनुभव भयो तपाईँलाई? चढ्न पाए हुन्थ्यो भने जस्तो लाग्यो कि लागेन?
चढ्नु पाए त हुन्थ्यो भनेर यस्तै हुँदो रहेछ गाडी, चढ्नु पाए त हुन्थ्यो भने भने।
कस्तो हुन्थ्यो होला भने जस्तो नि। हो।
ल हेर्नुहोस् त, अब अहिलेको केटाकेटीले अब घरैबाट गाडीहरू देख्ने अब
अहिले यत्रो मसिनहरूले काठोसम्म देख्दैछ, देख्दैछ।
हो करेसमै देख्दैछ। हो, समय म अलिक छिटो जन्मिएछु जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई लाग्दैन, लाग्दैन, लाग्दैन,
लाग्दैन नि? जे होस्, जे कुरा पनि गाडी घरैबाट चढ्ने अनुभव गरिसक्नुभयो, सबै कुरा सेवा सुविधा लिइसकेँ, ठिकै भयो, म पहिला जन्मेर मलाई केही दुःख मन छैन भने जस्तो हुन्छ।
दुःखमा छैन, दुःखमा छैन, दुःखमा छैन।
हो हो
हेर्नु पाएँ मर्ने बेलामा हेर्नु पाएँ।
हो हो,
कस्तो भने उहिले म मिरिक जान्थेँ गाडी हेर्नु, घोडा हेर्नु, घोडा अब गाउँमा,
गाउँमा हो,
गाडी गाउँमा, अन्त मलाई सुख सन्तोक छ।
गाउँमा हो हो।
त्यसो
अनि नि फुपा, जस्तो कि तपाईँले बिहे गर्दाखेरि चाहिँ मङ्नी बिहे गर्नुभयो कि भागी बिहे गर्नुभयो?
भागी भए, भागी भए।
भागी बिहे नै गर्नुभयो। उहिले उहिले चाहिँ के भन्ने चलन थियो भने मन पऱ्यो भने चाहिँ राति नै गएर उठाएर ल्याउँदा पनि, राति नै गएर उठाएर ल्याउँदा पनि हुन्छ भन्थ्यो नि, त्यस्तो थियो कि थिएन तपाईँहरूको पाला?
हो, त्यसै हुन्छ। त्यो मैले उठाएर ल्याएको हो त,
तपाईँले आहा है, अनि भनेको मुमालाई चाहिँ थाहा थियो कि थिएन?
थियो नि, थाहा थियो अघिदेखि।
ए
हेङसेम भएको गर्दाखेरि, हेङसेम भएको गर्दाखेरि चोर्ने, आज चोर्नु जान्छु भन्दा, चोर्नु आऊ भन्दाखेरि हामी गयौँ।
अँ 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 ए अँ
जाँदाखेरि सुती गएको हो। भित्र अब यस्तो टिनको घर थियो, सुती गएको टाँगोले कटाएर चाहिँ उठाएर ल्याएको,
अँ तेरिको टाँगोले कोटाएर उठाएर ल्याउनु भएको भनेको मुमा खस्नु भएको बित्नु भएको कति वर्ष भयो?
ल्याएको ल्याएको। धेर भयो, धेर।
धेरै वर्ष भयो। तपाईँ कति उमेरमा हुनुहुन्थ्यो त्यति बेला?
त्यति बेला म 50 त पुगेको थिइनँ होला बेलामा।
ए भनेपछि बेलामा पो रहेछ त नि, मलाई त्यस्तो याद छैन।
हो हो, उहिले नै नि अब कान्छा त नमुना पनि थिएन त्यसो।
हो हो, ए मुमा चाहिँ धेरै अगाडि बितिसक्नु भएको छ। मुमाको पनि आत्माको चिरशान्तिको कामना गर्न चाहन्छु। अनि तपाईँको छोरा छोरी नाति नातिना कति छ त्यो ठ्याक्कै भनिदिनु
नाति नातिना
न। छोरा छोरी, छोरा चाहिँ कतिजना हो?
छोरा मेरो कति भाइ भने दुई भाइ, तिन भाइ, तिन भाइ, छोरी एउटा, एउटा छोरी खसेको।
3 भाइ छोरा, छोरी एउटा छोरी। ए नाति नातिना चाहिँ अब अहिले कतिजना छ हौ?
नाति नाति छ नि, कहाँ कहाँ छ त।
पनाति पनि पो होला नि फुपा? ए ए हो, त्यो पनातिको पनि धनी भइसक्नु भएको छ तपाईँ, जनाति पनि हुनेवाला पो होला?
हो, अनि धनी भयो, जनाति पो भयो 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 भइसक्यो होला पो, भइसक्यो।
अँ हुनेवाला छ। हो, यति बेला 92 वर्षको उमेरको, हाम्रो 92 वर्ष उमेरको म फुपासँगको केही भलाकुसारी गरिरहेको छु।
92।
कति कुराहरू उहाँसँगको केही कुराकानी भलाकुसारीले हामीलाई एउटा जीवन जिउने एउटा सङ्घर्षपूर्ण जीवनको उहाँको कथा अनि कहानीहरू हामीले सुनिराख्दा एउटा कहानी जस्तो लाग्छ, तर वास्तवमा उहाँले भोग्दै आइरहेको कुराहरू सुनिरहेको छौँ।
हो हो, भोग्दै आइराखेको
उहिले उहिले चाहिँ नि यो ठाउँमा गाई चरन गर्ने चलन थियो, अहिले त छैन त्यस्तो।
छैन।
यो 90 सालको भुइँचालो याद छ तपाईँलाई?
त्यो त 90 सालको बिर्सिहालेको हुन्छ।
ए जस भोग्नु चाहिँ भयो।
थाहा त छ, भोग्नु चाहिँ थाहा पाएको, थाहा पाएको, थाहा पाउनु चाहिँ यहाँको मान्छे अहिले बरोबर चाहिँ कोलाबारी पुगेको छ।
हो, ए अँ ए अँ हो, ए हो हो हो
हो, उँभो जाने उभै गएको। यो पहिरोमा कति मान्छे थियो होला त कान्छा।
हो। अनि के थियो फुपा, पहिला पहिला यहाँबाट बेच्ने लाने पनि बोकेर लानुपर्ने, चामलहरू पनि किनेर ल्याउनु पर्ने, सबैभन्दा धेरै हाम्रो मेन यहाँको बजार चाहिँ कहाँ थियो? अब
उहिले हामी पानीघाटा मिरिक, नक्सल, नक्सल त होइन, पानीघाटा मिरिक थियो।
नक्सल। ए अँ
बोकेर ल्याउनु पर्थ्यो, डोको बुनेर लगेर बेचेर चाहिँ ल्याउनु पर्थ्यो।
हो। ए त्यो बेलामा एउटा डोको कतिमा बेच्नुहुन्थ्यो तपाईँहरू उहाँ लगेर, पानीघाटा लगेर?
एउटा पानीघाटा लगेर कति 20 रुपियाँ 30 रुपियाँ, खुब बिकेको 30 रुपियाँ।
ए
तर ठिका थियो नि त, लगेर गप्पै मधेसीलाई दिनुपर्ने हो, त्यस्तो थियो कान्छा।
ए अँ ए तपाईँलाई याद छ तपाईँको बेलामा 1 किलो मासुको कति पर्थ्यो?
याद छैन त्यो चाहिँ, बिर्सिसक्यो।
बिर्सिसक्नुभयो नि। मलाई लाग्छ त्यो डोको पनि 30 रुपियाँभन्दा अलिक कम्तीमै बेच्नुहुन्थ्यो होला, बिर्सिनु भएको होला तपाईँलाई, किनभने तपाईँले बिर्सिनु भएको हुनसक्छ।
कम्तीमा बिर्सेको, बिर्सेको, बिर्सेको,
हो हो। त्यो बेलामा चाहिँ यहाँबाट डोको बुनेर लाने, अनि त्यो बेचिसके पछाडि त्यसको पैसाले चाहिँ खानेकुराहरू लिएर आउनुपर्ने।
बिर्सेको पनि कान्छा। अनि डोको लगेर अब मिरिक जान्थेँ हो। मिरिक जाँदाखेरि अब रुपियाँको 3वटा पनि बेचेँ मैले, 1 रुपियाँको मिरिकमा 3वटा पान डोको है, पान डोको त्यतिसम्म बेचेको त्यहाँ।
1 रुपियाँको मिरिकमा प्रति एउटामा 1 रुपियाँको 3वटासम्म डोको भयो। हो हो। ए त्यो बेलाको एउटा सङ्घर्ष छुट्टै खालको छ नि। अब अहिले त त्यो परेन, अनि सुख छ मान्छेलाई।
पछि त्यो परेन, सुक्खा छ।
तर पनि
होइन कान्छा उहिले अब कस्तो बार बगैँचा सबै अन्न पानी लाउँथ्यो।
हो
अब त खालि तुलफुलको आस, त्यति खायो त्यति त छ, त्यति हो भन्छ।
हो त, हो त।
अब
हावापानी, अहिलेको हावापानी र पहिलेको हावापानीमा केही फरक पाउनुहुन्छ तपाईँ? पहिलाको घाम पानी आउने तरिका, अहिलेको घामको तातो यतिको छैन नि।
यतिको चाहिँ लागेन, छैन, यतिको छैन,
हामी देख्न सक्छौँ अहिले हावा र पानी परिवर्तन, पानी आयो भने अत्यन्तै धेरै आउने र घाम लाग्दाखेरि अत्यधिक तातो हुने। हामीलाई पनि के एउटा अनुभवले पनि के जनाउँछ भने पक्कै पनि हावापानी परिवर्तन भइरहेको छ भन्ने चाहिँ नि हामीलाई लागिरहेको छ। र फुपाको भनाइअनुसार पनि त्यो बेलाको र अहिलेको चाहिँ हावापानीमा धेरै परिवर्तन भइसकेको छ भनेर भनिराख्नु भएको छ। र वैज्ञानिक हिसाबले पनि प्रतिवर्ष हावापानीको परिवर्तन भइ नै रहेको छ। जुन हावापानीको परिवर्तन हुनुको मुख्य कारण पनि हामी मानवीय क्रियाकलापकै कारणले गर्दा भइरहेको छ। अनि फुपा अब त्यो चाहिँ गर्न पाए हुन्थ्यो, हवाईजहाजमा चढ्न पाए, एकचोटि अनुभव गर्न पाए हुन्थ्यो भने जस्तो लाग्छ कि लाग्दैन?
मलाई लाग्दैन, लाग्दैन,
ए लाग्दैन। भनेपछि सबै कुरा तपाईँले अनुभव गरिसक्नुभयो, मलाई चित्त बुझ्दैछ भन्नुहुन्छ।
लाग्दैन के भन्छ।
ए अँ
तर अब 92 पुगेँ,
अँ
मेरो दिन कति छ, यस्तो भई भई के बाँच्नु
आहा, त्यस्तो त भन्नु हुँदैन नि, त्यस्तो त भन्नु हुँदैन।
भन्नु
यस्तो चाहिँ भन्नुपर्छ फुपा, अब जस्तो कि अझै धेरै बाँचेर कति कुराहरू अझै हेर्न पाऊँ, कति कुरा देख्न पाऊँ, अझै अब अहिले पो यस्तो छ त, अझै अब 10 वर्षपछि अझै के होला, ती कुराहरू अझै हेर्न पाए हुन्थ्यो भने।
के होला। तर अब तर मेरो मनको कुरा मैले भनिहालेँ, तर म 100 वर्ष चाहिँ पुग्छु होला
ए अँ, उहाँलाई अझै पनि आत्मबल यति छ, 100 वर्ष बाँच्न सक्छु भन्ने चाहिँ नि एउटा हिम्मत छ।
भनाइ चाहिँ हिम्मत हुनुपर्छ।
मान्छेमा त्यो हिम्मत चाहिँ हुनुपर्छ है। तर अहिलेकोमा युवा भयो, अहिलेको केटाकेटीहरू भयो, कुनै पनि कुराहरूमा हिम्मत चाहिँ राख्दैन है फुपा, राख्दैन।
राख्दैन, राख्दैन, राख्दैन छ
म गर्न सक्दिनँ, सुविधाले हो के, जति सुविधा उति दुविधा अरे के फुपा, त्यो चाहिँ हो जस्तो लाग्छ मलाई।
हो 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 हो, त्यो पक्का हो, पक्का हो।
हो ल फुपा, अहिलेसम्म तपाईँसँग मिठो कुराकानी गऱ्यौँ, तपाईँ हाम्रो भेट भयो, खुसी लाग्यो।
गऱ्यौँ, भेट भयो,
फेरि पनि अर्को साल पनि यसरी भेटेर चाहिँ बात मार्नु पाऊँ।
बात मार्नु पाऊँ, पाऊँ।
कस्तो लाग्यो तपाईँलाई अहिले यो भिडियो बनाइरहँदाखेरि आफ्नो अनुभवहरू सेयर
नमस्कार कान्छा, अर्को साल पनि भेट्नु पाऊँ।
भेट्नु पाऊँ यो कुरा?
म 100 वर्षसम्म बाँचेँ भने बोल्नु पाउँछौँ, पाउँछौँ।
अबै पाउँछौँ नि अझै।
तर यो मनको कुरा हो, न अघि मर्छु न पछि मर्छु, न म त बाँच्छौँ होला जस्तो पनि लाग्छ
हो, अबै बाँच्नुपर्छ फुपा, बाँच्नु पनि पर्छ हामी।
कान्छा। ओ कान्छा हेर, मभन्दा कलियो कान्छा बोल्दैछ, मभन्दा कलियो मान्छे छोराहरू सबै केटाकेटी मर्छ हो। तर कस्तो भने जेठो कान्छो छुट्याउँदैन, जेठो कान्छो छुट्याउँदैन।
हो,
कति लेखेको छ त्यहाँ पुग्नु परेको छ, पुग्नु पर्ने छ, त्यति हो कान्छा।
पुग्नु पर्नेछ हो त। फुपा अहिलेसम्म हामी भेट्यौँ, बात गऱ्यौँ, ठिक छ। अहिलेसम्म हाम्रो फुपासँग मैले केही कुराहरू बोलेँ र केही कुराहरू मैले सेयर गरेँ। अब फेरि आउने दिनहरूमा, आउने वर्षहरूमा पक्कै पनि उहाँसँग फेरि यस्तै भिडियो बनाउने एउटा अवसर मिलोस्। र अहिलेसम्म उहाँको भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो, उहाँको अनुभव र 92 वर्षसम्मको अनुभवले पक्कै पनि यो भिडियो हेरिरहँदा तपाईँहरूलाई पनि एउटा नयाँ जोस र जाँगर र एउटा छुट्टै खालको चाहिँ नि एउटा अनुभूति हुनेछ भन्ने पनि मैले विश्वास गरेको छु।
ल।
भन्दै यतिन्जेलसम्म भिडियोलाई हेरिदिनु भयो अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि फेरि यस्तै यस्तै भिडियोको भेट्ने बाचाको साथ, फेरि भेट्ने बाचाको साथ तपाईँहरूसँग सबैसँग बिदा हुन चाहन्छु। हस्त, नमस्ते। ल।